र धर्मा बडुवाल, नाति ज्ञानबहादुर रोकाया, मनोज रोकाया, नातिनी सबिना रोकाया एवं सम्पूर्ण रोकाया परिवार, बडीमालिका नगरपालिका 3, जुगाडा बाजुरा।
रेडियो बाजुरा 104।
नमस्कार, रेडियो कार्यक्रम साझा सरोकारमा तपाईलाई स्वागत छ। म कृष्ण ओली। रेडियो बाजुरा 104 मेगासँगै इन्टरनेट अनलाइन www.radiobajura.org.np मार्फत संसारभर एकसाथ प्रसारण हुने रेडियो कार्यक्रम साझा सरोकार हामी सोमबार, बुधबार र शुक्रबार बिहान 7:30 देखि 8 बजेसम्म करिब आधा घण्टा तपाईसँग उपस्थित हुने गर्छौँ र यो कार्यक्रम प्रत्येक दिनको 2 बजेदेखि 3 बजे, 2:30 बजेसम्म आधा घण्टा पुनः प्रसारण पनि हुने गर्छ। तपाईलाई मैले जानकारी गराउँछु र कार्यक्रममा हामी समय सान्दर्भिक विषयवस्तुहरूसँग जोडिएका विषय प्रसङ्गका बारेमा छलफल गर्छौँ। समग्र विकास निर्माणको अवस्था, देशको पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा पनि चर्चा बहस गर्छौँ। आज पनि एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएका छौँ। आजको विषयवस्तु रहेको छ अपाङ्गता सवालसँग सम्बन्धित र अपाङ्गता को हुन्, उनीहरूको अधिकार के हो र समाजबाट उनीहरूले कुन किसिमको अधिकार प्राप्त गरिरहेका छन् र समाजको बुझाइ, समाजको नजर उनीहरूप्रति कतिको छ र के हुनुपर्थ्यो, त्यसका लागि आन्दोलनरत निकायहरूको प्रयास र सक्रियता के कस्तो छ भन्ने विषयमा छलफल गर्नेछौँ। र सँगसँगै राज्यले उपलब्ध गराएको अपाङ्गता सम्बन्धी हक जो मौलिक हकमा उल्लेख छ, त्यो कुरा हाम्रा अपाङ्गता भएका साथीहरूले अथवा अभिभावकहरूले, हाम्रा भाइ बहिनीहरूले पाउनु भएको छ कि छैन, त्यस किन हामी पछाडि पर्यौँ, त्यो विषयमा पनि हामी छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग क्षेत्रीय अपाङ्गता महासङ्घका क्षेत्रीय अध्यक्ष भीमबहादुर शाह हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग अपाङ्गता भएका व्यक्तिहरूले पाउनुपर्ने हक अधिकारको विषयमा छलफल गर्नेछौँ र उहाँहरूको अहिलेसम्मको उहाँको सङ्घर्षको जीवन, अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारका लागि उहाँले पुर्याउनु भएको योगदानको विषयमा पनि छलफल गर्नेछौँ। छलफलका लागि हाम्रो टेलिफोन सम्पर्कमा भीमबहादुर शाह हुनुहुन्छ, सुदूरपश्चिम क्षेत्रीय अपाङ्गता महासङ्घको अध्यक्ष भीमबहादुर शाह, उहाँलाई स्वागत गर्छौँ। हजुर, यहाँलाई स्वागत छ। हेलो।
हेलो।
हजुर, स्वागत छ यहाँलाई। हेलो।
हेलो।
हजुर, हजुर, सुनिराख्नु भएको छ हामीलाई? हामीलाई सुनिराख्नु भएको छ?
सुनिरहेको छु।
हजुर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
हजुर, बाजुरा के को सिलसिलामा पुग्नु भएको हो?
ए बाजुरा यही सरकारी निकाय र अपाङ्गहरू बिचमा अन्तर्क्रिया गर्नलाई कतिपय अब सेवा सुविधा नेपाल सरकारले बनाएको छ होइन, लेखिएको छ, तर कार्यान्वयन भएको छैन। त्यही विषयमा अन्तर्क्रिया गरौँ भनेर आइएको।
हजुर, छलफल भयो?
भयो।
के कुराको विषयमा छलफल केन्द्रित रह्यो?
अब एउटै कुरा होइन कि जस्तै अपाङ्ग मैत्री भवन नहुनु सरकारी निकायमा, अब यो होटल प्राइभेटहरूमा त अब उनको इच्छा अनुसार बनाए बनाएन, तर व्यवसाय, होटल व्यवसायहरूले पनि अपाङ्ग मैत्री भवन, शौचालय होइन, कोठाहरू, अब शौचालय बनाएका छन्, 2 फिट अग्ला चाहिँ उ छन् कुड्किला।
हजुर।
होइन, त्यस्तै सिँढी छन्, रेलिङ छैन। अब सरकारी विद्यालय जस्तो जिल्ला विकास, शिक्षा कार्यालय, महिला विकास, जिल्ला प्रशासन कार्यालय, घरेलु, अनि तपाईँको यस्ता कार्यालयहरू त हाम्रो प्रत्यक्ष सरोकार राख्ने कार्यालयहरू हुन् कि हाम्रो त्यहाँ काम परिरहन्छ, उहाँसँग हामीले सेवा सुविधा उहाँसँग माग्ने हो होइन।
हजुर।
त्यस्तो कार्यालयमा पनि अब भौतिक संरचना छैन।
हजुर, भनेको अपाङ्ग मैत्री सेवा सुविधा र अन्य राज्यले प्रदान गर्ने जुन राज्यको सहुलियत छ त्यो अपाङ्ग मैत्री हुनु पर्यो, अपाङ्गका पक्षमा हुनु पर्यो भन्ने विषयमा छलफल भयो।
छलफल भयो।
हजुर, अब बाजुरा आउनु भएको छ, बाजुराकै मान्छे क्षेत्रीय अध्यक्ष भएर काम पनि गरिराख्नु भएको छ। खास हामीले के खोजिरहेका छौँ अपाङ्गका लागि?
हामीले अपाङ्गलाई खोजेको शिक्षा, स्वास्थ्य, रोजगारी। रोजगारीमा हाम्रो पहुँच हुनु पर्यो, होइन?
हजुर।
शिक्षामा अब राज्यले चाहिने 1 देखि 12 सम्म अहिले नयाँ संशोधन अनुसार 1 देखि 12 सम्म निःशुल्क भनेको छ, तर कतिपय ठाउँमा निःशुल्क भइसकेको अवस्था छैन, होइन? त्यो विषयमा हामीले शिक्षासँग कुरा गर्ने हो, कुरा गरियो, होइन?
हजुर।
हामी नवै जिल्लाका शिक्षा अधिकारीसँग कुरा राख्छौँ, उहाँसँग प्रतिबद्धता लिने गरेका छौँ। कैलाली पनि यस्तै केस थियो, पछि शिक्षा अधिकारीबाटै नै हामीले परिपत्र गराएर सब विद्यालयलाई निःशुल्क रूपमा गर्न लाग्यौँ। अब कैलालीमा करिब करिब त्यो समस्या निवारण भएको अवस्था छ, होइन?
हजुर।
अब त्यस्तै स्वास्थ्यमा भनेको छ, स्वास्थ्य परीक्षण अपाङ्गलाई फ्रीमा हुने, उनले लाइन लाग्नु नपर्ने, आफ्नो परिचय पत्र देखाएपछि हुने भन्ने, तर त्यो अहिलेसम्म पनि भइसकेको अवस्था छैन के।
हजुर, अब कानुन बन्ने तर त्यो कार्यान्वयन नहुने त्यो समस्या भयो।
हो, नेपाल सरकारले कानुन बनाउँछ, कानुन तपाईँको विश्वभन्दा राम्रो कानुन छ नेपालमा बनेका, तर कार्यान्वयन छैन।
हजुर, भनेको कार्यान्वयन नहुनुको ढिलाइको कारण भनेको तपाईँहरू कि सरकारी निकाय कि राज्य कि अथवा कर्मचारी?
यस्तो हो, होइन, माथिल्लो निकायले कानुन बनाउँछ, होइन?
हजुर।
सदनले बनाउँछ, मन्त्री परिषदले बनाउँछ, कानुन बनाउँछ, मन्त्रालय अब धेरै जसो भएपछि क्याबिनेटमा जान्छ, मन्त्री स्तरीय पनि हुन्छ निर्णय, होइन?
हजुर।
त्यो निर्णयलाई अन्य कार्य अन्य मन्त्रालय विभागमा दिने चलन गर्दैनन् के, आफ्नो मन्त्रालयमा गरे। अनि त्यो अर्को जस्तै महिला तथा बालबालिका मन्त्रालयले निर्णय गर्छ भने उसले महिला विकासलाई पनि सचेत गर्नु पर्यो जिल्लामा, होइन, पठाउनु पर्यो।
हजुर,
त्यस्तै अन्य मन्त्रालयमा पनि हामीले यो अपाङ्गहरूको लागि यो मन्त्रालयले यो गरेको छ भनेर सब कार्यालय अर्थमा दिनु पर्यो। हाम्रो त मालपोतमा काम पर्छ, होइन, भन्सारमा काम पर्छ, यस्तै आन्तरिक राजस्वमा पनि काम परिरहेको हुन्छ। त्यो कार्यालयहरूमा सर्कुलर हुँदैन। अनि उहाँहरूको भनाइ के हुन्छ भने तपाईँको मन्त्रालयले त गर्यो, हामी कहाँ त सर्कुलर छैन, या हाम्रो मन्त्रालय थ्रु पनि आएको छैन, ऊ मन्त्रालय त्यो मन्त्रालय के लेख्छ, फलानु मन्त्रालय यस्तो त भएन, यो कार्यान्वयन गर्नु भनेर उसले चिठी हुन्छ सम्बन्धित मन्त्रालयले। त्यो अवस्था यहाँ छैन के, त्यसले हो कि यो नहुने।
अब यो कसरी समाधान हुन्छ त?
यो समाधानको तिर हामीले प्रयास छौँ। अहिले चाहिँ आजभन्दा 2-4 वर्ष पहिलेभन्दा अहिले चाहिँ राज्य सकारात्मक छ। हामीले घचघच्याइरहेको छ। हाम्रो राष्ट्रिय महासङ्घको अब केन्द्रीय अध्यक्ष, केन्द्रीय पदाधिकारीहरू यसमा लागि परेका छन्, होइन?
हजुर,
अहिले धेरै जस्तो चाहिँ नै उसमा आशा लाग्दो भएका छन्।
तपाईँहरूको जो सङ्घर्ष छ खास के को लागि अथवा कुन मुद्दाको, हामी 1 2 3 भनेर भन्दाखेरि हामी यो योका लागि सङ्घर्ष गरिरहेका छौँ र यो आवश्यक छ भन्दा के भन्नुहुन्छ यहाँले?
मैले त्यही भने नि तपाईँलाई, हामीले सङ्घर्ष भनेको हाम्रो 1 2 3 3 यहाँ त 4-5 वटा छन्, तपाईँ 1 2 3 भन्नुहुन्छ।
हजुर।
जस्तै शिक्षामा पहुँच हुनु पर्यो, होइन?
हजुर।
अनि अपाङ्ग भएका बालबालिका घरभित्र छन्केका छन्, निसाय गरिब छन्, होइन? एक त अपाङ्ग छ, त्यसमाथि गरिब छन्, तिनलाई स्कुल लैजाने व्यवस्था सरकारले गर्नु पर्यो, होइन?
हजुर।
त्यसको किसिमको प्रचार प्रसारको व्यवस्था सरकारले गर्नु पर्यो।
हजुर।
जस्तै उसको घरको केही काम छ भने, जस्तै यहाँ तपाईँलाई म भन्छु, यो कुनै कुनै ठाउँमा शौचालय नभएपछि त्यसलाई कुनै सरकारी सुविधा नपाउने भन्ने उ गरेका छन् नि, होइन?
हजुर।
त्यो शौचालय रहित घोषणा गर्नको लागि। त्यस्तै त्यो घरको परिवारलाई त्यो अपाङ्गलाई स्कुल नपठाउने हो भने तिमीले कोही सरकारी सेवा सुविधा पाउँदैनौ भनेर यस्तो किसिमको सरकारले जाने आह्वान गर्यो भने सक्रिय हुन्छ।
हजुर, अब यो यहाँले भन्नुभयो कि शिक्षामा पहुँच चाहियो, सरकारी सेवा सुलभ र सहज रूपमा चाहियो, होइन, अन्य कुरामा पनि सहुलियतको कुरा पनि अपाङ्गलाई हुनु पर्यो भन्ने कुरा। तर अपाङ्ग को हुन् भन्ने पनि त हामीले यकिन गर्न सकिरहेको छैन नि त।
अनि अपाङ्ग यकिन गर्नको लागि त त्यो हाम्रो काम होइन त, राज्यले गर्ने हो नि यकिन गर्ने काम त।
जस्तै तपाईँलाई अन्यथा लाग्दैन। जस्तै अपाङ्गताका नाममा सेवा सुविधा जो सपाङ्ग छन् उनीहरूले लिइरहेका छन्, पहुँचका आधारमा परिचय पत्र बनाइरहेका छन्, यसमा शुद्धताको खाँचो छ नि त।
हामीले गरिरहेको त्यो पहल हामीले गरिरहेको अवस्था हो, होइन?
हजुर
तपाईँले भनेको कुरा ठिक हो, कसैले चाहिँ नि नाम बेचेर पनि खाएका छन्, होइन?
हजुर
त्यो तपाईँले भनेको कुरा ठिक हो, तर हामी अब एकैचोटि त केही हुन सक्दैन नि। हामी आफै अपाङ्ग मान्छे, सरकारको नीति यस्तो छ, कार्यान्वयन गर्दैन। त्यो भए हुनाले अब हाम्रो प्रयास छ, हामी लागेका केही हदमा हामी सफल पनि भएका छौँ। जस्तै विद्यालय गएकाले निःशुल्क पाउनेमा केही सफल भएका छौँ, स्वास्थ्यमा पनि हामी केही सफल भएको, रोजगारीमा पनि अब उहाँहरूले 1% अपाङ्ग भनेको छ, हामीले 10% चाहियो अपाङ्गलाई रोजगारी भन्दैछौँ, होइन?
हजुर।
अब कार्यान्वयन हुन टाइम लाग्छ, तर कार्यान्वयन टाइम लाग्छ भनेर हामी चुप लागेर बसिरहेको, हामी फलो गरिरहेका छौँ।
अब फलो कतिसम्म गर्नुहुन्छ त? तपाईँले पाउने सुविधा अरूकै हातमा पर्छ, अरूकै भागमा पर्छ भने तपाईँको खबरदारी, तपाईँको सङ्घर्ष कतिसम्म जारी हुन्छ?
हामीले विभिन्न किसिमका सङ्घर्ष पनि गरिसकेको अवस्था हो, होइन? भृकुटी मुन्नामा कैयौँ दिन अनसन पनि बसियो, सिंहदरबार परिवेशको दरबारमा कति ठाउँमा भिडन्त भयो मूल गेटमा, होइन?
हजुर
हामी यही अब अन्तर्राष्ट्रिय जातीय संस्था, अन्तर्राष्ट्रिय संस्थाहरूले पनि चासो दिएका छन्। नेपालले अन्तर्राष्ट्रिय अभिसन्धिमा हस्ताक्षर गरेदेखि अन्तर्राष्ट्रियहरूको पनि चासो भइरहेको छ कि यो दबाब अन्तर्राष्ट्रियबाट पनि आइरहेको छ।
हजुर हजुर। अब यो यहाँले भने जस्तै जो हाम्रो अनसन जारी छ, सबै सङ्घर्षका कार्यक्रम गऱ्यौँ, तर राज्यले सुन्नमा मात्र ढिलाइ गर्यो भन्ने जो गुनासो छ यहाँको, तपाईँहरूलाई जुन तपाईँको आन्दोलनको प्रकृति आफै अपाङ्गता भएर पनि शान्तपूर्ण तरिकाबाट होइन उहाँहरूलाई ध्यान केन्द्रित गर्ने खालको हुने भएकोले पनि नसुनेको हो कि हिंसात्मक नभएर अलि ढिलाइ गरेको हो कि, त्यो लाग्दैन?
अब यसो हामी हिसाबमा त गर्दै गर्दैनौँ, होइन?
हजुर
हामी बरु रोडमा सुत्छौँ, भोकै बसौँला, होइन? अनसन बसौँला, होइन?
हजुर
मन्त्रालय घेरौँला, अब जिल्लामा स्थित कार्यालय घेरौँला, त्यो गरौँला, तर हामी त्यो हिंसात्मक विद्रोह गर्दै गर्दैनौँ। हाम्रो नेताले पनि त्यो भन्दैन कि हिंसात्मक गरौँ भनेर। हामी अपाङ्गै छौँ, होइन?
हजुर
हामी हिसाबको त उता सरकारी पक्षबाट पनि त त्यही किसिमको हिंसात्मकलाई प्रतिकार गर्छ नि त।
हजुर।
त्यो भएको हुनाले हामी हिसाबमा त्यो त जाँदै जाँदैनौँ।
अब यो पछिल्लो पटक अथवा के भनिन्छ भने अपाङ्गताको नामको सेवा सुविधा केही अपाङ्गताका अगुवाहरूका लागि अनि अपाङ्गताका नामको सेवा सुविधा सहुलियत जो छ राज्यबाट प्रदान हुने केही सपाङ्ग टाठाबाठाहरूका लागि भयो भन्ने गुनासो छ नि त।
त्यो भन्ने मान्छे भन्छन्, त्यो जो मान्छे काम गर्दैन, जो मान्छे चाहिने त्यो अपाङ्ग भनेर हिचकिचाउँछ, त्यस्ता व्यक्तिहरूले त्यस्ता कुरा गर्छन्।
हजुर। अब हामी अपाङ्ग यति छौँ भनेर जिल्लाको कुरा गर्दा तपाईँ सुदूरपश्चिमको क्षेत्रीय अध्यक्ष भएको हैसियतले म भन्दैछु तपाईँलाई, यो बाजुरा जिल्लामा यति अपाङ्ग छन् भनेर जो महिला तथा बालबालिकाको कार्यालयले तथ्याङ्क राख्नुपर्ने हो, त्यो तथ्याङ्क पनि देखिँदैन।
सुन्नुहोस्, होइन, त्यो तथ्याङ्कमा हिजै पनि भनेको छ उहाँले, अहिले 5000 कतिसम्म दिएको छ उहाँहरूले। तथ्याङ्क राख्ने काम त जिल्लाको हो, कसको हो त्यो थाहा छ?
हजुर
जिल्ला विकासको हो, नगरपालिकाको हो। तथ्याङ्क कसले त्यो अपाङ्गको प्रोफाइल तयार गर्ने?
हजुर। अपाङ्गको प्रोफाइलका लागि विभिन्न समयमा बजेट छुटिन्छ।
महिला विकासले त के भने परिचय पत्र लिने अब आएको मात्रै रेकर्ड हुन्छ महिला विकासमा। महिला विकासले तथ्याङ्क राख्ने होइन, तथ्याङ्क राख्ने नगरपालिका र जिल्ला विकास हो।
हजुर
जस्तै तपाईँको कैलालीमा म कैलालीको अपाङ्ग समन्वय समितिको उपाध्यक्ष पनि हुँ है।
हजुर
म त्यो ठाउँमा आएपछि मैले चाहिँ प्रत्येक मिटिङमा त्यो प्रोफाइल तयार हुनु पर्यो, अपाङ्गको डाटा यकिन हुनु पर्यो भन्दाखेरि तपाईँको गत वर्ष बल्ल डाटा कलेक्सन भयो,
हजुर
प्रोफाइलै तयार भयो गऱ्यो हामीले। अब प्रेसमा दिएको छ, आज भोलि मैले हिजो फोटोसोटो अस्ति फोटोसोटो दिएर आएको छु, होइन, शुभकामना सहित। अब त्यो आउँछ उसमा।
हजुर। यो मैले किन भने तपाईँको एउटा पिस्विन बाजुराले 12वटा गाउँ विकास समितिमा अपाङ्गता भएका बालबालिकाको सङ्ख्या कति भनेर सर्वे गर्यो र उसले 165 जनाको त्यो सर्वेमा तथ्याङ्कमा भनौँ नाम समावेश गरेको छ। तीमध्ये 43 जनाले मात्रै अपाङ्गता परिचय पत्र पाएको देखियो। 122 जना अपाङ्गता परिचय पत्र पाउनबाट वञ्चित छन्। किन वञ्चित भन्दा कसैलाई थाहा छैन, कसैलाई पहुँचमा पुग्न गाह्रो छ, कसैलाई मार्तडीमा आएर खान बस्नको समस्या छ त्यो अपाङ्गता परिचय पत्र बनाउन। तर यो समस्याको समाधान त कसरी हल हुन्छ त अब?
त्यो समस्याको समाधान हल यसरी हुन्छ, त्यो शिविरहरू सञ्चालन गर्ने, परिचय पत्र वितरण गर्न लागेको कि गाउँ गाउँ टोल टोलमा शिविर परिचय सञ्चालन गर्ने भन्ने हामीले माग गरेका छौँ। हिजो पनि तपाईँको उपस्थितिमा मैले कुरा गरेको छु होइन, महिला विकाससँग र सिडिओसँग।
हजुर,
शिविर त्यो स्वाभाविक हो, परिचय कुनै सङ्घ संस्थाले ल्याओस् त्यो हामीलाई सरोकारको विषय भएन। परिचय पत्र दिने महिला विकास, जिल्लामा अपाङ्ग कति छन् भन्ने प्रोफाइल तयार गर्ने नगरपालिका र नगरभित्र नगरपालिका, नगरभन्दा बाहिरको चाहिने जिल्ला विकास होइन, यिनीहरूको दायित्व हो। हामीले गऱ्यौँ त्यहाँ कैलालीमा, अब बिस्तारै अरू ठाउँ पनि हुन्छ नि।
भनेको हामी प्रक्रियामा छौँ हजुर।
हो।
अब यो अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा स्वास्थ्यको ग्यारेन्टी राज्यले गर्छौँ भन्यो, तर कार्यान्वयनमा त्यो देखिएन। भनेको तपाईँको पहुँच नपुगेको होला, कार्यान्वयन गर्ने निकाय सक्रिय नहोलान्, तर गाउँमा त तपाईँको पहुँचको कुरा पनि कार्यान्वयन गर्ने निकायको कुरा पनि त आफ्नो ठाउँमा छँदैछ, तर उनीहरूलाई त्यो बारेमा हामीले के पाउँछौँ भन्ने पनि थाहा पाउँदैनन्।
त्यो त हामी त आफै अपाङ्ग है।
हजुर।
हामी त प्रत्येक गाउँ त हामी पनि जान सक्दैनौँ नि।
हजुर।
होइन, अब मेरै कुरा गर्नुहोस्, हिजो जिल्ला विकासमा कार्यक्रम राखेको थिएँ, म जान सकिनँ, त्यो हातखुट्टा टेकेर मल्ल तलामा गएर बैठक गरियो।
हजुर।
होइन, अवस्था त्यो छ नि। त्यो गर्ने काम सबै राज्यको, हाम्रो काम होइन। हामी त यहाँ त्यो पाएका मान्छेहरूलाई यो सुविधा दियो भन्ने हो हामीले के।
राज्यले किन सुन्दैन त तपाईँहरूका पीडाहरू, तपाईँहरूका समस्याहरू?
सुनिरहेछ, अहिले त गरिरहेछ नि, घुम्ती शिविरहरू सञ्चालन भइरहेछन्। अब एकैचोटि गर्नु राज्यको पनि अब आफ्नै बाध्यता होला होइन।
हजुर।
अब रकम नपुग हुनु होइन, अब त्यो विषयमा रकम छुट्याएको चाहिँ कहीँ कतैबाट रकम बचेपछि यताउति अहिले घुम्ती शिविरहरू पहिलेको भन्दा अहिले केही भइरहेको अवस्था छ नि। बाजुरामा पनि काम गत साल उता काँगडातिर गरेको रहेछ, घुम्ती शिविर लगेर 12-20 होइन।
हजुर।
अब त्यस्तै अब प्रक्रियामा यसपालि पनि दुई चारवटा गाउँ विकासमा राखेको छ अरे कार्यक्रम। त्यस्तो हाम्रो भनाइ के हो भने नागरिकता पनि सँगै दिनु पर्यो, अपाङ्ग परिचय पत्र सँगै दिनु पर्यो होइन। टोली गएको बेलामा दुइटै एउटैचोटि गरे सजिलो भयो।
हजुर।
पहिले परिचय पत्र बनाऊ, फेरि नागरिकता बनाऊ, फेरि सदरमुकाम, त्यो पनि भएन। त्यसैले हाम्रो दोहोरो काम होस् भन्ने हाम्रो त्यो माग हो र एकैचोटि नभएर बिस्तारै गर्ने गरिरहेको छ राज्यले पनि। अब गरेकै छैन भन्नु मिल्दैन कि।
अब राज्य घरिघरि पुग्न पनि नपुग्ने, तपाईँहरूले जुन कार्यक्रमहरू चलाउनुहुन्छ जिल्ला विकास समिति अन्तर्गतको बजेट भनौँ न वर्षेनी खर्च गर्नुहुन्छ, त्यो पनि अपाङ्ग हामी जुन ठाउँमा, जुन वर्गमा, जुन समुदायमा, जुन व्यक्तिमा पुग्नुपर्ने हो त्यहाँ पुग्ने अवस्थै छैन। यसलाई त्यहाँ पुर्याउने माध्यम कसरी बनाउन सक्छौँ हामी? तपाईँले के योजना बनाउनुहुन्छ अब?
अब हामीले प्रत्येक गाउँ स्तरमा होइन योजना तर्जुमा बैठक हुन्छ नि नगरपालिका जिल्ला विकासको होइन।
हजुर।
त्यो अन्तर्गत हामीले कार्यक्रमै नहाल्यो भने त कसरी गाउँमा पुग्छ त? अब तपाईँले भन्नु टाढाबाट अपाङ्गहरू, टाढाबाट अपाङ्ग यस कारणले उनी थाहा पाएपछि आफ्नो गाउँको, आफ्नो आफ्नो गाउँ विकासको आफ्नो वडाको त हाल्नै भएन रिपोर्ट, सारा जिल्लाको त गर्नु सक्दैन, प्रत्येक वडाबाट प्रत्येक गाउँबाट आउनुपर्छ योजनाहरू, तब न त्यहाँ गाउँमा योजना पुग्छ। हामी योजना नहाल्ने अनि टाढाबाटाहरूले खायो, यो गर्यो उसो गर्यो भनेर त्यो खालि मान्छेलाई लान्छना लगाउने मात्रै कुरो हो होइन। यो भगवान्लाई त लान्छना लगाउने मान्छे छोड्दैन भने हामीहरू त मनुष्य हो।
हजुर। अब यो त उहाँहरूले कस्तो प्रक्रिया हो, कहाँबाट बजेट आउँछ, खर्च कसरी गरिन्छ, कसरी खर्च गर्दा को सहभागी हुन्छन् भन्ने कुरा त निराक्षर अपाङ्गहरूलाई, पहुँचभन्दा टाढा भएका अपाङ्गलाई थाहा पनि हुँदैन नि त।
अरे बाबा, त्यो गाउँ विकास त छ नि, प्रत्येक गाउँ विकास कार्यालय छैन र
अब गाउँ विकास समितिको हरेक बैठकमा पनि को बस्छन् तपाईँलाई थाहा छ नि त।
प्रत्येक बस्नु पर्यो नि, हामी बस्नु पाउनु पर्यो भन्नु पर्यो नि।
घरबाट तानेर ल्याए त कोही तपाईँ यहाँ बैठक बस्नु त कोही भन्दैन नि।
हजुर।
आफूले पनि चनाको हुनुपर्ने, आफ्नो अधिकार लिनको लागि आफूले चनाको हुनु पर्यो नि। कोठाभित्र बसिराखेर दुनियाँ कुरा मात्रै गरिरहने, आफू केही नगर्ने भनेपछि अनि कहाँबाट हुन्छ?
भनेपछि हामी अपाङ्गता भएका व्यक्तिहरूको पनि कमजोरी छ भन्नुहुन्छ यहाँले।
धेरै कमजोरी छ नि।
हजुर, अब त्यो कमजोरीलाई हामीले कसरी सुधार गर्दै जाने हो?
अब त्यो सुधार हामीले सकेसम्म हामीले सूचना प्रवाह गर्छौँ होइन।
हजुर।
अब उहाँहरूले पनि चनाको हुनुपर्ने, बाबा प्रत्येक गाउँमा थाहा हुन्छ भोलि यो वडाको मिटिङ छ होइन, कुरा त गाउँमा आउँछ नि त।
हजुर।
योजना भन्ने हो, गाउँमा कुरा हुँदैन नि, कुरा त भइरहन्छ नि। राजनीतिक दल छन्, राजनीतिक दलले हल्ला गरिरहेकै अवस्था हुन्छ। त्यसैले मैले राजनीतिक दललाई पनि भनेको कारण के हो त, तपाईँकै सामुन्ने भनेको छु नि, तपाईँहरू भोट माग्नुहुन्छ, अपाङ्गसँग पनि बोकेर भोट मगाउनुहुन्छ, तर त उनीहरूको अपाङ्ग सेवा गाउँमा किन पुर्याउनुहुन्न, किन उहाँको आवाजलाई चाहिँ बुलन्द गरिदिनुहुन्न भने नि मैले।
हजुर, अब यो जिल्लाको कुरा गर्दाखेरि जिल्ला अपाङ्ग महासङ्घ विगत लामो समयदेखि भनौँ न अधिवेशनै नगरेर संस्थागत निरन्तरताको अभ्यासमा छैन भन्ने गुनासो छ नि त।
होइन, एउटा कुरा सुन्नुहोस् तपाईँ है, त्यो कसैले हाम्रो एउटा उखान छ नि, कौवाले कान लाग्यो भन्ने होइन कि कहिले आफ्नो कान छ कि छैन छाम्ने हो कि।
नै रियल कुरा पनि त्यही हो नि त, अरूले गुनासो नगर्दा पनि निरन्तरता भएको छैन अथवा अधिवेशन भएको छैन लामो समय।
अधिवेशन नहुनका कारण पनि केही होला नि, संस्थामा पैसा नहुनु, संस्था चाहिने संस्थाले अधिग्रहण गर्नको लागि पनि त तपाईँको दूर दराजका गाउँका मान्छे ल्याउनु पर्यो, उहाँलाई लैजानु पर्यो, ल्याउनु पर्यो, खाना बस्न दिनु सक्नु पर्यो, त्यो हो नि।
भनेपछि पैसा अभावको कारण देखाएर विधान विपरीत काम गर्न पनि मिल्ने भयो।
संस्थामा पैसा हुनु पर्यो, कसले चाहँदैन संस्थामा अधिवेशन नहोस् भनेर। हजुर
पैसाको अभाव देखाएर विधान विपरीत काम गर्न पनि मिल्ने भयो।
होइन, पैसाको अभाव देखाएर विपरीत हुँदैन नि। कतिपय ठाउँमा तपाईँ कुरा गर्नुहुन्छ, जहाँ पैसा छन् त्यहाँ पनि विधान विपरीत। तपाईँको विद्यालयहरूमा विद्यालय व्यवस्था समिति हुन्छ होइन, त्यहाँ पैसा हुँदैन विद्यालयमा। कस्ता कस्ता धनाढ्य विद्यालय छन् त्यहाँ वर्षौँसम्म जाने सञ्चालन समिति, विद्यालय व्यवस्थापन समिति गठन भएको हुँदैन।
भनेपछि अरू आन्तरिक कारणले पनि त्यो समस्या देखिएको हो। हजुर, अब यो
अधिवेशन भनेको एउटा अध्यक्ष र सचिवले गर्ने होइन नि।
हजुर,
अधिवेशन भनेको त सबै चाहिने कार्य समितिको मान्छे हुनु पर्यो, मिटिङ हुनु पर्यो, पास गर्नु पर्यो। मिटिङमा नआइदिने अनि बाहिर कुरा काट्ने, यो सारा काम चाहिने अपाङ्ग साथीहरूबाटै गलत कुरा हुन्छ, काम नगर्ने गलत कुरा मात्रै गर्ने, यो मिडियालाई चाहिने उस्काउने, आफू केही नगर्ने, यस्ता किसिमको परिपाटी हाम्रो साथीहरूमा छ,
त्यो सुधार गर्न पनि आवश्यक छ। अब
आवश्यक छ। मैले सुधार गर्नलाई म आफै सुध्रिनु पर्यो नि, अरू सुधार दिन्छ हौ त। मैले आफ्नो हक अधिकारको लागि म आफू सक्रिय भएन भने त घरमा आइजा, ल हाम्रो यहाँ आइजा त यो लैजा भन्ने कोही भन्छ भन्नुहोस् त।
हजुर
घरको आमाबाले पनि भन्दैन। जबसम्म छोराले छोरीहरूले आफ्नो माग्दैन, मलाई पढाऊ लेखाऊ, मलाई यस्तो गर भन्दैन भने आमा पनि गर्छन्, ए यसले केही भनेको छैन भइगयो भन्छन्।
हजुर,
त्यो तपाईँलाई जानकारी भएको कुरा हो।
अब अन्तमा के भन्नुहुन्छ यहाँले?
अन्तमा के भनौँ, तपाईँले रेडियो नेपालमा बोलाएर मलाई मेरो अन्तर्वार्ता लिनुभयो, अपाङ्गका सवालहरू कोट्याउनु भयो, त्यसको लागि यहाँलाई धन्यवाद छ भन्दै म बिदा हुन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो क्षेत्रीय अपाङ्ग महासङ्घका अध्यक्ष भीमबहादुर शाह। उहाँसँग हामीले अपाङ्गता सवालसँग सम्बन्धित विषयवस्तुका विषयमा कुराकानी गऱ्यौँ र यो कुराकानी सुनेर तपाईँहरूले साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद भन्छु। अर्को अतिथि र विषयवस्तु लिएर हामी अर्को दिन उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रम साझा सरोकारबाट म बिदा हुन्छु। यो कार्यक्रम तपाईँहरूले रेडियो बाजुराको लाइक पेज मार्फत युट्युबमा गएर पनि हामीले सर्च गरेर कार्यक्रम साझा सरोकार सर्च गर्नुभयो भने त्यहाँ पनि भेटाउन सक्नुहुन्छ र दिउँसो 2 बजेदेखि 2:30 बजे पुनः प्रसारणको यो श्रृङ्खला पनि सुन्न सक्नुहुन्छ र 104 मेगाहर्जको तरङ्ग बाहेक तपाईँहरूले www.radiobajura.org.np लगन गरेर पनि हामीलाई सुन्न सक्नुहुन्छ, त्यो जानकारी गराउँछु। प्रविधि कक्षमा बसेर सहयोग गर्नुहुने प्राविधिक मित्र गङ्गराज पण्डितलाई धेरै धन्यवाद। म पनि बिदा हुन्छु। नमस्कार।